दर्शकहरू नमस्कार। News for all from everywhere Arghakhanchi media house private लिमिटेडद्वारा सञ्चालित अर्घाखाँची.com को विभिन्न ठाउँमा विभिन्न तरिकाले हुने चर्चा परिचर्चाको बीच यति बेला भने थोरै पृथक विषयसँग जोडिएर, यानि कि राष्ट्रको सुरक्षा, त्यसै गरी राष्ट्रको विकास समृद्धि मात्रै नभएर दिगो विकासको एउटा परिकल्पना लिएर मुख्य केन्द्रको प्रशासन रहेको सिंहदरबार क्षेत्रभित्रैबाट म एउटा विशेष अन्तर्वार्तामा जान चाहन्छु। तपाईँ देख्न सक्नुहुन्छ पृष्ठभूमिमा को हुनुहुन्छ, उहाँको परिचय कसरी र कहाँबाट सुरु गर्ने भन्ने विषयमा जानुभन्दा पहिला सहकर्मी मित्र गिरिराज अधिकारी हुनुहुन्छ मसँग, उहाँबाट सुरु गर्न चाहन्छु। अहिले कोबाट बोल्दैछौँ भनेर जानकारी सहित र तपाईँलाई यो हेरिसके पछाडि अथवा यसभन्दा पछाडि आउन सक्ने प्रतिक्रियाहरू हामी सदैव अपेक्षा गर्न चाहन्छौँ।
सम्पूर्णमा नमस्ते, नमस्कार। अर्घाखाँची जिल्लाभित्रको पर्यटन सम्बन्धी आगामी दिनमा युवा पङ्क्तिको भूमिका कसरी अगाडि बढाउन सकिन्छ, कसको कति जिम्मेवारी छ भन्ने विषयमा सन्धिखर्क 6 भुवन डाँडा जन्म भई 2073 र 74 अर्घाखाँची जिल्लाको सहायक सिडिओको जिम्मेवारी सम्हालिसक्नुभएका हाल गृह मन्त्रालयमा कार्यरत अर्घाखाँची रहँदा विभिन्न प्रयासहरू सामाजिक कार्यहरूमा योगदान गरिरहनु भएको छ। नारायण खत्रीजीले यात्रा अर्घाखाँची, जर्नी टु अर्घाखाँची भन्ने पुस्तक पनि निकालिसक्नु भएको छ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा परिचय गराउन अहोरात्र तन मन र धन लगाई लाग्नुभएको कुरा सर्वविदित छ। आगामी दिनमा युवा पङ्क्ति पार्टी गुट दल नभनी विकासको लागि मिलेर अगाडि बढ्ने सोचका साथ अब केही अनुभवहरू आजसम्म अर्घाखाँची बसेर कति गर्नुभयो र यहाँ आएर कति गर्नुभयो र उहाँले गरेका अनुभवसहित आगामी दिनमा युवालाई कसरी अगाडि बढाउने भनेर हाम्रो देशकै सबभन्दा शक्तिशाली मन्त्रालय गृह मन्त्रालयभित्रबाट हामी दुई शब्द उहाँबाट जाँदैछ।
जो पृष्ठभूमिमा आवाज आयो सायद बुझ्नका लागि यति काफी छ, तर यो विषय कतिसम्म सत्य छ? आखिर अर्घाखाँचीमै जन्मिएर अर्घाखाँचीको समग्र विकासलाई अगाडि बढाउँदा बढाउँदै तपाईँ गृह मन्त्रालयमै आउनुपर्ने अवस्था चाहिँ के रह्यो?
यहाँलाई धन्यवाद। खास गरी तपाईँले भनेको प्रश्न चाहिँ अब यो चाहिँ राष्ट्रिय कर्मचारीको हैसियतले हामीलाई सरकारले जहाँ खटाउँछ त्यहाँ नै हाम्रो जानुपर्ने हाम्रो बाध्यता हो। हामी सेवा प्रवेश हुँदादेखि नै हामी यो सेवा प्रवाहको लागि हामी जहाँ पनि खटेर जान सक्छौँ भनेर हामी आएका हो। त्यो हुनाले मलाई चाहिँ म 2073 सालदेखि 74 सालसम्म म करिब करिब 2 वर्ष त्यहाँ बसेको हो। त्यसपछि गृह मन्त्रालयले मलाई चाहिँ सरकारको आवश्यकता अनुसार मन्त्रालयमा ल्याएर आफ्नो जिम्मेवारी दिएको अवस्था हो।
जस्तो तपाईँ अर्घाखाँचीमा सहायक प्रमुख जिल्ला अधिकारी रहँदै गर्दा मात्र प्रशासनिक कामलाई मात्रै ध्यान दिनु भएन, पर्यटन प्रवर्धन, त्यसै गरी जिल्लाको दिगो विकास, राष्ट्रिय अन्तर्राष्ट्रिय सञ्जालसँग जोडिएर गर्ने कामहरू र त्यसको साथसाथै सानोभन्दा सानो बच्चाहरूले कुनै पनि पार्टीले फलानु पार्टी भनेर नहेरिकन काम गरेको त्यस्तो अवस्थामा रुचाइरहँदै गर्दा तपाईँलाई जिल्ला छोडेर यहाँ आउँदै गर्दा मनमा कस्तो फिलिङ गर्नुभयो?
नितान्त नै मेरो जन्मघर अर्घाखाँची हो। म चाहिँ खास गरी जिल्लामा सेवा गर्न त अहिले पनि म चाहन्छु। जिल्ला रहँदा वा जिल्ला बाहिरबाट पनि म सेवा गर्न त म सधैँ हाजिर छु। तर विषयवस्तु के हो भने म त्यहाँ छँदाखेरि प्रशासनिक दृष्टिले सुरक्षा, सेवा प्रवाह, सुशासन लगायतका क्रियाकलाप त मेरो औपचारिक क्षेत्र नै हुन्। सँगसँगै म त्यहाँ रहँदाखेरि सामाजिक कामहरू, वातावरणीय कामहरू, पर्यटन प्रवर्धन, सामाजिक जागरण लगायतका विभिन्न समाजलाई चाहिँ रूपान्तरण, समाजलाई चाहिँ व्यवस्थित ढङ्गले अगाडि बढाउनका लागि एउटा नागरिकले खेल्नुपर्ने भूमिका पनि मैले खेलेको हुनाले सायद मलाई अर्घाखाँचीमा बढी रुचाइएको पनि हो। त्यही रुचाइको कारणले गर्दा पनि म अहिले पनि हजुर सामु परिचित भएको अवस्था लाग्छ मलाई।
जस्तो भनिन्छ नि, कुनै पनि व्यक्तिलाई नेपालको अवस्थामा, नेपालको परिवेशमा जुन व्यक्ति जीवित छ तबसम्म त्यो व्यक्तिको कुनै पनि कामको मूल्याङ्कन गर्न जानिँदैन, तर मृत भइसके पछाडि सबैभन्दा पहिला त्यसैको फोटो खोजेर ल्याएर सबैभन्दा पहिला ती व्यक्तिहरूले दिने गर्छन् श्रद्धाञ्जली जो व्यक्ति तपाईँलाई जीवित रहन्जेल अथवा कुनै पनि व्यक्तिलाई जीवित रहन्जेल सम्मान गर्दैनन्। वास्तवमा यसलाई तपाईँ एउटा गृह प्रशासनमै भएको व्यक्ति अनि सामाजिक यति काम गर्दा गर्दै गइरहेको व्यक्ति जो जिल्लामा छँदै गर्दा तपाईँलाई थोरै अवहेलना गर्ने अथवा माथि आइसकेपछि वास्ता गर्नेको सङ्ख्या केही देख्नुभयो कि देख्नु भएन? यो तपाईँको जीवनमा कतिको मेल खान गयो?
वास्तवमा असल कार्यहरू कसैका लागि वा लोकप्रियताका लागि गरिँदैनन्, आफ्नो आत्मसन्तुष्टिका लागि गरिन्छन् जस्तो लाग्छ मलाई। म त्यहाँ रहँदा बस्दा मैले जति पनि सामाजिक कामहरू, प्रशासनिक कामहरू काम गर्न म अहोरात्र खटिँदाखेरिको अनुभवले मलाई के देखाउँछ भने म जति पनि सेवा गरेँ त्यसमा म सन्तुष्ट छु। पक्कै पनि अगाडि जानेको खुट्टा अवश्य तानिन्छ, तर नहिँड्नेको कहिले पनि तानिँदैन। तपाईँलाई यति कुरा स्मरण गर्न चाहन्छु। विभिन्न सामाजिक सञ्जाल व्यक्तित्वहरू जोडिरहनु भएको छ, प्रतिक्रियाहरू आइरहेका छन्। मलाई लाग्छ सकारात्मक प्रतिक्रियाहरू अधिकांश भनौँ न अब मोर देन 90%हरू छन्। केही केही साथीहरूले व्यक्तिगत वा विभिन्न कारणले गर्दा कारणहरू टिका टिप्पणी गर्नु त्यो मेरो लागि पोजिटिभ पक्षको रूपमा लिएको छ।
समग्रमा तपाईँले भन्नुको आशय यो वा त्यो तरिकाले नाम आउनु भएको काम गरेकै कारणले आएको अथवा एक्टिभ भएकै कारणले आएको। यो त भयो एउटा पोजिटिभ र नेगेटिभ बाटोतिर गयौँ। अब म जिल्लाको विकास पर्यटनतर्फ जोडिन चाहन्छु। तपाईँ यात्रा अर्घाखाँची, जर्नी टु अर्घाखाँची भन्ने विषयलाई अलिकति बढी फोकस गर्नुभयो, किताबहरू पनि निकाल्नुभयो, अर्घाखाँचीलाई शान्ति बगैँचादेखि ललाम बगैँचा लगायतका क्षेत्रहरूलाई पनि तपाईँले अलिकति धेरै नै वास्ता गर्नुभयो। अर्घाखाँचीमा व्यापक चर्चाको विषय बनेको छ। लगातार तपाईँले केन्द्रमा आइसके पछाडि पनि कर्मचारीको एकतादेखि लिएर पत्रकारहरूलाई एकता गर्नेदेखि लिएर कलाकारलाई अगाडि लानेदेखि लिएर त्यति मात्रै होइन, राजनीतिक दलसँग त्यति नै तपाईँ चाहिँ नजिक रहेर चाहिँ सहयोगी कामहरू गरिरहनु भएको छ। समग्रमा नारायण खत्रीको नजरमा अर्घाखाँची के हो?
वास्तवमै यो कुरा चाहिँ मेरो बाल्यकालदेखि नै खड्किरहेको विषय हो। हामी अर्घाखाँचीमा जन्मिँदाखेरि एउटा के अनुभूति गर्नुपर्छ भने हाम्रो पहिचान के हो, हामी कुन स्थानमा जन्मेका हौँ, हाम्रो सम्भावना के हो, हामी के कुराहरूलाई प्रयोग गरेर हामी अगाडि बढ्न सक्छौँ। खास गरी मैले अध्ययन गर्दा र वैदेशिक यात्रामा देखेको कुराहरूलाई थोरै जोड्न चाहन्छु। चीन, मलेसिया, त्यस्तै गरी लाओस, पछिल्लो समय दक्षिण कोरिया, अहिले चाहिँ हाम्रो चाहिँ दुबई, अहिले बङ्गलादेशले पनि त्यो लिइरहेको छ। जस्तो मलाई के लाग्छ भने आफ्नो सम्भावना अनुसार हामीले विकासको रणनीति वा आफ्नो समृद्धिको यात्रा तय गर्नुपर्दछ। अब हामी कर्मचारी भएको कारणले हामी एक नागरिक पनि हौँ, राष्ट्र कर्मचारी पनि हौँ। हामी सुझबुझपूर्ण तरिकाले राज्यका सबै सरकार वर्गहरूसँग हामी नजिक रहेर काम गर्नुपर्ने बाध्यता हुन्छ। हाम्रो परिस्थिति पनि हो। विद्यमान नीतिको कार्यान्वयन गर्दै हामी समन्वयमा पनि हामी सहकार्य गर्नुपर्ने हुन्छ। सबै राजनीतिक दलका नेताहरू, पत्रकारहरू, अब कर्मचारी साथीहरूलाई एकता हामीले भन्छौँ नि, सय थुङ्गा फुलको हामी भने जस्तै सबै फुलहरूलाई जोडेर, जस्तै सबै सरकारवाला वर्गलाई जोडेर हामी चाहिँ राष्ट्रिय चाहिँ लक्ष्य, जिल्लाको हाम्रो समग्र लक्ष्य र समाजको चाहिँ हितको लागि हामी काम गर्न चाहेको र त्यसको प्रतिबिम्ब देखिएको जस्तो मलाई लाग्छ।
दर्शकहरू, यति बेला तपाईँहरू अर्घाखाँची.com विशेष अन्तर्वार्ता, यसै त डिआरजी सुमन कहिले खोक्लानको टापु, कहिले त अन्नपूर्ण हिमाल लगायतको क्षेत्रबाट देखिने गर्छ। यसै रिस्कको खेलाडी भनेर चिनिने आज थोरै रिस्क पनि बोल्दैछु कि जस्तो जस्तो डर पनि लागिरहेको छ। गृह मन्त्रालयभित्रै आइराखेर यस्तो बोल्दै गर्दा कतै चाहिँ केही हुन्छ कि भन्ने पनि डाउट रहन्छ। अरू पत्रकारहरूलाई पनि बेला बेलामा यस्ता चिजहरू आउने गर्छन्। र म तपाईँलाई जिल्लाको सुरक्षासँग थोरै चाहिँ केन्द्रित गर्न चाहेँ। तपाईँ जिल्लामा रहेर सुरक्षा व्यवस्थालाई पनि त्यसरी नै हेर्नुभयो, नागरिकता प्रणाली वितरणमा पनि तपाईँ छवटै पालिकालाई त्यति नै तरिकाले टेक्नुभयो। जिल्लाको समग्र सुरक्षा अवस्था तपाईँ रहन्जेलसम्म कस्तो मान्नुभयो र वास्तवमा हुनुपर्ने कस्तो थियो?
होइन, म त्यहाँ छँदाखेरि त खास गरी हामी बढी चुनावमा व्यस्त भएको अवस्था थियो। चुनावको समयमा सुरक्षा प्रणाली अब हामीले राज्यको नीतिअनुसार नै हामीले सुरक्षा प्रणालीलाई चुस्त दुरुस्त बनाउने हामी कोसिस गरेका हौँ। त्यो बेला हाम्रो चाहिँ शान्ति सुरक्षाको अवस्था अत्यन्तै एकदम अब्बल र हामीले चाहिँ त्यही अनुसारले सुरक्षाको थ्रेट अनुसारले हामी चाहिँ सुरक्षाका रणनीतिहरू हामीले परिचालन गरेर हामी चाहिँ समाजमा अमन चैन शान्ति सुरक्षा कायम गर्न धेरै हदसम्म हामीले प्रयास गरेका हौँ।
यो रह्यो सुरक्षासँग जोडिएर। अब बाँकी रह्यो जिल्लासँग। तपाईँ जिल्लाको पत्रकारको अलिकति मनमुटुको व्यक्ति पनि हो, यो म आफै पनि भन्न मिल्छ र कैयौँ ठाउँमा तपाईँ त्यस्ता काम पनि गर्नुभएको छ। सायद कुनै पत्रकार त्यस्तो नहोला जो नारायण खत्रीलाई रुचाउँदैन। र नारायण खत्रीको नजरमा जिल्लाका पत्रकारहरू कस्ता छन् र पत्रकारले के गरिदिँदाखेरि समग्र जिल्लाको विकास राम्रो होला, सम्भव होला, अनि पत्रकारले के चिज नगरिदिँदा जिल्लाको अझै हित होला, थोरै यो बताइदिनुहोस् न। सुरक्षाकर्मीलाई देखि लिएर मानवीयतालाई देखि लिएर राष्ट्रिय अन्तर्राष्ट्रिय कसरतहरूलाई देखेर व्यापक अध्ययन अनुसन्धान गर्नुभएको छ। कुन कुन चिजलाई पत्रकारले अलिकति बढी प्रोत्साहन दिनु हुँदैन जस्तो लाग्छ?
तपाईँलाई मैले योभन्दा पहिला सानो एउटा चाहिँ विश्वव्यापी नियम जस्तै मान्यतालाई प्रश्न गर्न चाहन्छु। हामी जहिले पनि जुन पनि पक्ष, जुन पनि क्षेत्रमा हामी चाहिँ राम्रोलाई राम्रो, नराम्रोलाई नराम्रो भन्न सक्नुपर्छ पहिलो त, किनकि त्यति भएन भने हामीले पक्कै पनि राम्रो ठाउँमा पुग्न सकिँदैन। हामी चाहिँ त्यसमा चाहिँ हामी त्यसैमा अल्मलिन सक्छौँ। जहाँसम्म राज्यको अब चाहिँ एउटा महत्त्वपूर्ण अङ्ग पत्रकार जगतको चाहिँ सञ्चार जगतको एउटा भूमिका छ, यो अत्यन्तै चाहिँ सराहनीय र महत्त्वपूर्ण छ। त्यो जिल्लाको लागि जिल्ला स्तरको पत्रकारले खेलेको भूमिका पनि उत्तिकै महत्त्वपूर्ण छ। तर यसै सँगसँगै अहिलेको समयमा पत्रकारको सन्दर्भमा केही विभिन्न कमजोरीहरूको कारणले केही अलिकति अब चाहिँ त्यो पत्रकार जगतको चाहिँ भूमिकालाई चाहिँ कमजोर गराउने प्रयासले गर्दाखेरि अलिकति सञ्चार जगतको भूमिका वा महत्त्वलाई अलिक कमजोर बनाउने, खलल बनाउने वा समाजमा चाहिँ अब अश्लीलता फैलाउने वा अशृङ्खल गतिविधि फैलाउने वा भ्रामक समाचार फैलाउने जस्तो भएको छ। म सदा पनि सबै साथीहरू, पत्रकार साथीहरूले राम्रो कामलाई चाहिँ सम्मान गर्नुहुन्थ्यो, हामी पनि राम्रो कामलाई सम्मान गर्थ्यौँ, हामी दुइटैको उद्देश्य मिल्थ्यो। अब अहिले पनि अब चाहिँ त्यो छ, त्यो हुनु पनि पर्छ, त्यो शाश्वत नियम हो। तर मलाई लाग्छ केही पत्रकार साथीहरू चाहिँ पत्रकारिताको मूल्य मान्यताभन्दा बाहिर व्यक्तिगत स्वार्थ वा पेसागत मूल्य मान्यताभन्दा विपरीत रहेर विभिन्न पक्षहरूसँग संयुक्त रहेर चाहिँ पनि पत्रकारितालाई अगाडि बढाउनु भएको छ। यसलाई चाहिँ क्रमशः सच्याएर अगाडि बढ्नुपर्छ र सबैको हाम्रो मार्ग चाहिँ एउटै बनाउनुपर्छ भन्ने मलाई लाग्छ।
दर्शकहरू, यति बेला हामीहरू अर्घाखाँची जिल्लाको विकास, त्यसको साथसाथ सुरक्षा व्यवस्था, साथमा अर्घाखाँचीवासीले जिल्लालाई गरेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरको योगदान र अर्घाखाँचीको सम्भावना विषयलाई विशेष केन्द्रित गर्दै देशको मुख्य प्रशासकीय क्षेत्र सिंहदरबारभित्रबाट पूर्व जिल्ला सहायक प्रमुख जिल्ला अधिकारी सहायक डेपुटी के छ, डेपुटी सिडिओ नै हो, नारायण खत्रीसँग चाहिँ हामी कुराकानी गर्दैछौँ। र मसँग यति बेला हुनुहुन्छ जिल्लाको विकासमा त्यति नै सक्रिय रहने युवा गिरिराज अधिकारी, जो जिल्लाको विकासका लागि मात्रै नभएर समग्र अहिले यति बेला देशको दौरानमै हुनुहुन्छ। म थोरै तपाईँतिर फर्किन चाहेँ, यो तपाईँको नजरमा नारायण खत्रीजीलाई कसरी हेर्नु भएको छ र जिल्लाको विकासमा तपाईँको योगदान चाहिँ कस्तो रह्यो?
होइन, मैले नारायण सरलाई धेरै पहिलेदेखि आनी बानी बसाउटी भयो र उहाँले घर परिवार, अब साँच्चै भन्दाखेरि तपाईँको अब आफ्नो परिवार र दम्पति र सम्पत्तिलाई परसार र सामाजिक कामलाई भनेर सुरुदेखि जो स्ट्याटस देख्ने लड्ने र परिवारको स्वार्थ नभइकन लगभग 18 घन्टा उहाँ बिजीको बिजी हुनुहुन्छ होइन। त्यसरी देख्दाखेरि मैले उहाँले खटेको देख्दा मैले अर्घाखाँची एउटा कसलाई छान्ने त भन्दाखेरि एकजना उहाँलाई देखेँ र उहाँसँग इन्टरभ्यू लिउँ र अरूले पनि पाठ सिकौँ। अब कसले कुन ठाउँमा गर्दाखेरि राम्रो गर्न सकिन्छ र हामी आजसम्म के भइरहेछ भन्दाखेरि ब्लाइन्ड सपोर्टर, अन्धभक्त भएर कसैले मार्छ भने त्यो मारेको होइन, आफूले आँखाले देख्दा देख्दै पनि होइन भन्न बाध्य छौँ। त्यो गर्दा गर्दै कारवाहीमा परेको मान्छे म एउटा हुँ। त्यसरी हिँड्दै गर्दाखेरि म भित्र आएर सबै कुरो भन्न त म सक्दिनँ, राम्रो काम गर्दा गर्दै कारवाहीमा परिन्छ। यहाँ सही बोल्ने हो भने सिधै कारवाही परिन्छ। तर यति गर्दा गर्दै पनि अझै पनि समाज सुधारौँ र अर्कालाई देखेर अर्कालाई गाली गरेर अर्कालाई चाहिँ तल झारेर होइन, सँगसँगै विन विन पोजिसनमा गएर युवा शक्तिले कसरी अगाडि बढाउन सकिन्छ र यसको अलिकति हिस्सा सबै प्रशासन सम्हाल्दा आउनुभएको नारायण खत्रीज्यूले युवाका लागि अब हामी कसरी बढ्दा राम्रो हुन्छ, विदेश गएका युवाहरूलाई कसरी यता फर्काउने योजना हामीले एउटा सानो स्टेप, फर्स्ट स्टेप चाल्न सकिन्छ र विकासको क्रममा म लगभग 40 जिल्लामा आफै दौडेर पनि गइरहेको छु, सम्पूर्ण देखिरहेको छु। देख्दाखेरि सबै अनुभव समेटेर मैले गर्दै गर्दाखेरि त्यो अनुभव कमसेकम आफ्नो लोकालिटीमा केही राखौँ भन्न र सबैको सल्लाह म एक्लैले सबै गर्न त सक्दिनँ।
र नारायण सरबाट युवाको लागि अब के गर्न सकिन्छ त? कमसेकम प्रशासनबाट सुस्त चुस्त दुरुस्त गराएर भ्रष्टाचारलाई थोरै भए पनि कम गरौँ। हटाउन हामी सक्दैनौँ, हटाउन सक्यौँ भन्यौँ भने हामी आफै सिद्धिन्छौँ। नहटाइकन यसलाई बिस्तारै स्लोली रूपमा कसरी अगाडि बढ्न सकिन्छ। र
यो यस विषयमा हामी जाउँला, यो हतियारसँग जोडिएको विषय पनि रहला, प्लस चाहिँ यस सुरक्षासँग रहला। विशेष गरेर म फेरि तपाईँसँग जोडिन चाहेँ, यो समग्र उहाँले भन्नुभयो कि बोले कारवाही गरिन्छ, जस्तै तपाईँ आइसके पछाडि नै होला हरि भट्टराईको एउटा सन्देशको भित्रमा पनि केस रह्यो, पछि त्यो केस कहाँ पुग्यो भन्ने कुरा अहिले पनि जिल्लाले जान्न चाहन्छ, तर चाहिँ त्यो केही पनि भेटिएन। तपाईँको विषय तपाईँसँग सम्बन्धित एउटा पाटो पनि रहला त्यो सुरक्षा गृहसँग जोडिएको भएको कारणले जिल्लामा हुने यो बाघ आक्रमणदेखि लिएर अहिले जिल्लामा अलिकति बाँदर आक्रमणदेखि लिएर यो गृहसँगै जोडेर गयो अथवा साइडबाट गयो, यो अलिकति जनता आक्रोशित भएको अवस्था पनि छ, न्याय पाइएन भन्ने पनि अवस्था छ। यो कहाँबाट चाहिँ मिलिराखेको छैन, उपल्लो निकायबाट मिलेको छैन अथवा तल्लो निकायमा जाँदै गर्दा बिग्रिरहेको छ, थोरै बताइदिनु न।
जाँचमा हामी हुँदा पनि केही त्यस्तो दुर्घटना भएकै हो। अब हामीले चाहिँ त्यतिखेर पनि सेना परिचालनसम्म पनि हामीले गर्ने नीति लिएकै हो। राज्यले पनि त्यसको लागि सहयोग गरेर, परीक्षणदेखि सहयोग गरेर हाम्रो चाहिँ विज्ञ बाघको लागि बाघ समातेर चाहिँ निकुञ्जमा लिएर गएर छाड्ने भनेर चाहिँ हामीले विभिन्न देशको विज्ञहरू पनि लिएर गएकै हो। विभिन्न प्रयास गर्दा पनि त्यहाँ चाहिँ खास गरी अब चाहिँ नरभक्षी बाघको चाहिँ आक्रमणको समस्या छ। लगायत सँगसँगै अरू सामान्यतया बाँदर बँदेलका आक्रमणले गर्दा पनि कृषि क्षेत्रमा मान्छेहरू अलिकति आक्रोशित वा आतङ्कित छन्। यो चाहिँ नेपालकै समस्या हो।
हजुर,
त यसलाई चाहिँ क्रमशः हामीले यसलाई चाहिँ व्यवस्थापन गर्नको लागि विभिन्न किसिमले वन तथा कृषिले विभिन्न नीतिहरू अङ्गीकार गरेको छ। त्यसको लागि चाहिँ नि नगदे बारीहरू प्लस चाहिँ अब त्यसको लागि कसरी सुरक्षा गर्न सकिन्छ भनेर चाहिँ अवलम्बन गरेको छ। यसलाई क्रमशः राज्यको केन्द्रीय तहबाट, प्रदेश तथा स्थानीय तहबाट र सुरक्षा निकाय सबै सरकारहरू मिलेर गऱ्यो भने यस्ता समस्याहरूसँग हामी जुधेर कम गर्ने तथा अन्त्य गर्नेतिर हामी लाग्नुपर्छ भन्ने मेरो बुझाइ छ।
धन्यवाद। धेरै कुराकानी भयो, समय पनि तपाईँको व्यस्त छ मलाई थाहा छ, र जिल्लाको विकासमा त्यति नै रह्यो, अन्तर्राष्ट्रिय युवाहरूसँग जोडिएर विकासमा त्यति नै लाग्नुभयो, अझै पनि तपाईँ यहाँ लाग्दै हुनुहुन्छ। यात्रा अर्घाखाँची लगायतका विषयलाई चाहिँ तपाईँले अझै बढी लानु भएको छ। अबको योजना जिल्लाका लागि केही पनि पक्कै पनि बनाउनु भएको होला, त्यो सार्वजनिक गर्न मिल्छ या मिल्दैन त्यो तपाईँको आन्तरिक विषय पनि रहला। तपाईँको नजरमा यसै त म भन्ने आम लाइभ भिडियोमै भन्ने गर्छु, तपाईँको नजरमा एउटा डिआरजी को हो, यसले के गल्ती गरेको छ, के सुधार्नुपर्छ, अनि अब द अर्घाखाँची.कमले के गल्ती गरेको छ, के सुधार्नुपर्छ? किन भन्दा हरेक पोजिटिभ मात्रै पाटो हुँदैन, नकारात्मक पाटो अँगालाइदियो भने अगाडिको पक्षलाई सुधार्न चाहिँ धेरै अवसर मिल्ने गर्छ। तसर्थ के भन्न चाहन्छ यहाँ थोरै चाहिँ डिआरजी र अर्घाखाँची.कमलाई तपाईँले दिनै पर्ने सुझाव चाहिँ के हुनसक्छ? यो चाहिँ मैले हरेकसँग माग्ने र तपाईँसँग माग्न चाहेँ।
सर्वप्रथम त अर्घाखाँची एउटा ऐतिहासिक रूपमा चाहिँ पाणिनी तथा चाहिँ हाम्रो पतञ्जलीको क्षेत्र हो। त्यस्तै गरी धार्मिक सांस्कृतिक रूपमा सुपादेउराली, छत्रदेव, नरसिंहस्थान, अर्घाखाँची लगायतका महत्त्वपूर्ण क्षेत्रहरूले सुसज्जित ठाउँ हो। अर्कोतर्फ हेर्ने भने स्रोतका किसिमले हेर्ने भने वनजन्य क्षेत्रहरूको सम्भाव्यता हेर्नुहोस्, शीतगङ्गाका वन क्षेत्रको उत्पादन हेर्नुहोस्, वनजन्य ढुङ्गागिटी बालुवा, त्यस्तै गरी जलस्रोतकै रूपमा रहेको 5 नम्बर प्रदेशकै एउटा चाहिँ महत्त्वपूर्ण योजना बहुउद्देश्य जलविद्युत आयोजना, जसले चाहिँ 5 नम्बर प्रदेश र समग्र मुलुककै आर्थिक रूपान्तरणमा महत्त्वपूर्ण योगदान गर्ने नौमुरी जलविद्युत आयोजना छ। यस्तै विभिन्न किसिमका कृषिजन्यमा हामी चाहिँ देख्न सक्छौँ बाख्रा पालन, मासुजन्य बाख्रा, कुखुरा, त्यस्तै गरी अर्कोतर्फ गएपछि दुध, हाम्रो चाहिँ मौरी पालन, त्यस्तै गरी हाम्रो चाहिँ आयुर्वेदतिर जाने भने हाम्रो टिमुर, त्यस्तै गरी हाम्रो चाहिँ चिउरी लगायत विभिन्न यस्ता सम्भावना भएको क्षेत्र हो। हामीले यस्ता विभिन्न क्षेत्रहरूलाई पहिचान गरेर त्यसै लक्षित गरेर जनसमुदायलाई चाहिँ यसको स्थानीय स्रोत साधनको उपयोग, परिचालन, आधुनिकीकरण र यसलाई चाहिँ व्यवसायीकरण, बजारीकरण मार्फत हाम्रो आर्थिक उपार्जन गर्नुपर्ने देखिन्छ र हामी त्यही बाटोमा लाग्नु पर्दछ। अब बाँकी र दोस्रो प्रश्न अर्घाखाँचीको सन्दर्भमा म रहँदाखेरि तपाईँ त्यतिखेर मलाई लाग्छ विदेशतिर हुनुहुन्थ्यो, हामी बाहिरैबाट कनेक्टिङ भएका हौँ। मलाई के लाग्छ भने मसँग असल साथीहरू सधैँभरि नजिकै रहनुहुन्छ, किनभने हामी सबैको साझा गन्तव्य एउटै हो, हामी त्यही बाटोमा हिँड्नेछौँ। मलाई लाग्छ त्यो हुँदाखेरि तपाईँसँग पनि कुरा गर्दाखेरि भेट्दाखेरि तपाईँले सत्य, न्याय, सामाजिक क्षेत्रमा बडो रुचि राख्ने भएको कारणले गर्दाखेरि मसँग नजिक हुनुभएको हो। र यस्ता साथीहरू तपाईँसँग धेरै पनि हुनुहुन्छ, तपाईँका अनुयायी पनि हुनुहुन्छ, तपाईँका समर्थक पनि हुनुहुन्छ र।
तपाईँका सहपाठी पनि हुनुहुन्छ। त्यस्तै गरी अर्घाखाँची.com पनि मैले सुनेअनुसार बुझेअनुसार नेपाल विश्वकै चाहिँ नि नेपालकै पहिलो,
यो नेपालकै पहिलो जो 2006 अगस्त 13 मा यो चाहिँ सुरु भएको लन्डनबाट।
नेपालकै चाहिँ पहिलो अनलाइन पत्रिका भनेर मैले हेरिरहेको हुन्छु। मलाई लाग्छ समाजमा राम्रो काम गर्नको लागि पत्रकारिताको महत्त्वपूर्ण योगदान हुन्छ, किनभने जे कुरा भएको छ त्यो कुरा आम जनतासँग पुर्याउनको लागि सत्य तथ्य एवं वस्तुगत ढङ्गले र साहित्यिक ढङ्गले पुर्याउनको लागि महत्त्वपूर्ण योगदान गर्नुभएको छ। अझ सकारात्मक, अझ समाजका चाहिँ नि प्रत्येक पक्षहरूलाई समेटेर अझ अगाडि बढ्नुहोस् भन्ने मेरो शुभकामना हुन्छ।
अन्त्यमा जाँदा जाँदै तपाईँले मैले यो भन्न पाएको भए भन्ने कुनै जिज्ञासा अथवा मैले चाहिँ सोध्न छोडेको अथवा बिर्सिएको त्यस्तो केही विषय छ भने त्यो भन्ने न।
वास्तवमै मुलुकको माया, आफू जन्मेको क्षेत्रको माया कसलाई हुँदैन र राम्रो गर्ने मन कसलाई हुँदैन र? तर यसमा विभिन्न यसका आफ्नै पद्धतिहरू छन्, विकास गर्ने माया गर्ने आफ्नै शैलीहरू छन्। सबैलाई त आफ्नै ढङ्गबाट हुन्छ, आफ्नो शक्ति, आफ्नो क्षमता, आफ्नो ठाउँ अनुसार हुन्छ नै। देश विदेशमा रहनुभएका आम दाजुभाइ दिदीबहिनीहरू लगायत अब अहिले भर्खरै भन्नुभयो युवा शक्तिको उत्तिकै माया छ। तर यसलाई हामीले कसरी कनेक्टिङ गर्ने, कसरी एकअर्कालाई जोड्ने, अब राजनीति, प्रशासन, स्थानीय जनसमुदाय भनौँ न सबै सरकार कसरी जोड्ने, जिल्लाको विकास कसरी गर्ने, त्यसको योगदान राष्ट्रिय स्तरमा कसरी ल्याउने र ओभरअल रूपमा हामी एउटा आम नेपाली नागरिक भनेर चाहिँ म अर्घाखाँचीको भनेर गर्व गर्ने, म नेपाली भनेर गर्व गर्ने गरी हामी कहिले अन्तर्राष्ट्रिय जगतमा गएर उभिन सक्ने र भोलि हामी काम गर्दै गर्दा विदेशीहरू काम गर्दै गरेको अवस्था देख्दा भोलि म चाहिँ नेपालबाट त घुम्न पो आएको भनेर चाहिँ हाम्रो जस्तो विदेशीहरूको हामीले जुन सम्मान देख्छौँ, हामी विदेशमा गएर कहिले त्यस्तो पाउने, त्यसका लागि कसले गर्ने, त्यो विषय निकै निकै विचारणीय छ। हामी त्यसलाई चाहिँ मूल्याङ्कन गर्नुपर्छ। यस विषयलाई राजनीतिक नेतृत्व, खास गरी नेतृत्वको कला र विकासमा अवलम्बन गर्ने नीति र यसमा सरकारहरूको सहभागिता महत्त्वपूर्ण हुन्छ। यसमा हामी युवा पिँढीले गर्न सक्ने भूमिकामा के गर्न सक्छौँ, आउनुहोस्, बहस गरौँ, कोअपरेसन गरौँ, यो र त्यो नबनाउँ, राम्रो गरौँ। कर्मचारी होइन, नेता होइन, पत्रकार होइन, सबै एकै हो। हामी मुलुकका नागरिक हौँ, नागरिक भएर सोचौँ, भित्री मनदेखि सोचौँ, राम्रो गरौँ, सहकार्य गरौँ। मलाई लाग्छ धेरै टाढा छैन, हामी गर्न खोज्यो भने, सहकार्य गऱ्यो भने छिट्टै हामी गन्तव्यमा पुगिन्छ।
धन्यवाद, महत्त्वपूर्ण समय दिनुभयो। दर्शकहरू, यति बेला अर्घाखाँची.com विशेष अन्तर्वार्ताका लागि हामीहरू सिंहदरबार स्थित गृह मन्त्रालयकै भवनबाट कार्यकक्षबाटै अन्तर्वार्तामा गयौँ।
कार्यक्रम
यति बेला हामीसँग अर्घाखाँची जिल्लाका पूर्व सहायक प्रमुख जिल्ला अधिकारी नारायण खत्री हुनुहुन्छ, जो यति बेला गृह मन्त्रालयमा हुनुहुन्छ र मसँग साथमा हुनुहुन्छ अर्घाखाँची जिल्लाको समग्र विकास त्यति मात्रै होइन नेपालकै विकासमा चाहिँ लाग्नुपर्छ भनेर चरम विवादका बीच पनि सङ्घर्ष गरेर अगाडि जानुपर्छ भन्दै अगाडि बढ्ने गिरिराज अधिकारीजी, जुन पाणिनी गाउँपालिकामा जन्मिएर हाल काठमाडौँमा रहनुहुन्छ। त्यसै गरी सन्धिखर्क नगरपालिकामा जन्मिएर गृह मन्त्रालयसम्म पुग्दै गर्दा अर्घाखाँचीका 500 कर्मचारी भन्नुभयो, 5000 कर्मचारीभित्रबाट
5000 करिब करिब।
एकजना।
एकजना कर्मचारी चुज गरौँ त कुन भनेर चाहिँ हामीले योजना बनाउँदै गर्दा आज उहाँ पर्न सफल हुनुभयो। अर्घाखाँची.com यो महत्त्वपूर्ण अन्तर्वार्ताको लागि समय उपलब्ध गराइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र आउँदा दिनहरूमा पनि तपाईँको रचनात्मक सल्लाह रहनेछ भन्ने अपेक्षा पनि व्यक्त गर्न चाहन्छु। सर,
हस्, धन्यवाद। खास गरी अर्घाखाँचीको विषयमा सबै जानकार हुनुपर्छ। सामरिक महत्त्व र महत्त्वपूर्ण नीति र निर्णयको सन्दर्भमा सबैको सहभागिता र सबैको चाहिँ पहुँच हुनुपर्छ। हामी यसै गरी अगाडि बढ्नुपर्छ भन्ने मान्यता राख्छु। बोल्ने अवसर दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँले पनि महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। के भन्न चाहनुभयो?
अब समग्र अर्घाखाँची.com प्लस DRG सुमनलाई विशेष धन्यवाद। जसरी आजसम्म आफ्ना पाइला अगाडि बढाउनु भएको छ, अब सम्पत्ति र दम्पतिलाई पर सारेर सामाजिक सेवालाई अगाडि बढाउनु भएको छ, यसमा विशेष धन्यवाद। र अहिले पत्रकारिता कस्तो भएको छ भन्दा झोले पत्रकारिता धेरै ठाउँमा अलिकति गोजामा राखिदियो भने जे पनि लेखिदिने, जे पनि बोलिदिने, त्यो म आफैले भोगेको छु। त्यस्तो नगरिदिनु होला र तपाईँ हामी सधैँभरि मिलेर जाने सहयात्रा बाटो खुल्ला रहोस् र म साथमा छु तपाईँको।
धन्यवाद। दर्शकहरू, यो अन्तर्वार्ता तपाईँलाई कस्तो लाग्छ? अवश्य पनि आफ्नो प्रतिक्रिया कमेन्ट मार्फत दिनुहोला अथवा इमेल मार्फत दिनुहोला, drsuman@sandhikharka.com अथवा DRG सुमनको फेसबुक पेज अथवा हाम्रो इमेल कुनै पनि माध्यमबाट अथवा फोन नम्बर कुनै पनि माध्यमबाट जान तपाईँले प्रतिक्रिया दिन सक्नुहुन्छ र हामीबाट उहाँलाई सोध्न बाँकी रहेका प्रश्न अथवा तपाईँ स्पष्ट हुन नसकेका विषयवस्तु फेरि पनि हामीले उहाँ मार्फत बुझ्नेछौँ अथवा माथिल्लो निकायमा गएर बुझ्नुपर्ने अवस्था रह्यो अथवा हामीले सच्याउनु पर्ने विषय केही छ भने पनि जानकारी गराउनुहोला भन्ने विशेष आग्रहका साथ म पनि यति बेला डिआर सुमन यस अन्तर्वार्ताबाट बिदा चाहन्छु। नमस्कार।